हालेलुया, प्रभुको स्तुति होस्। हामी भर्खरै जवान सम्मेलन सकेर फेरि पनि आफ्नो आफ्नो घर मण्डलीमा आउन सकेका छौँ र एकदमै आशिषमय समय भयो, हामी सबैलाई थाहा छ र हामी उत्साहित छौँ। र अब जुन कुरो सिकेका छौँ त्यो चाहिँ अब व्यवहारमा उतार्नलाई प्रभुले आफ्नो आफ्नो मण्डलीमा ल्याइसक्नु भएको छ। आमेन। र त्यस कारणले प्रभुलाई धन्यवाद होस्। हामी एउटा परमेश्वरको वचन हेरेर त्यस पछाडि हामी अगाडि बढाउनेछौँ। आज चाहिँ मैले शीर्षक चंगाई र छुटकाराको विषयमा परमेश्वरले दिनुभएको कुरालाई उहाँको वचनमा उदाहरण दिनुभएको कुराबाट हामी आशिषित बन्न सकौँ है। पहिला हामी हेर्नेछौँ भजन सङ्ग्रह 147 को 3 पदलाई हामी हेर्नेछौँ, त्यस पछाडि अगाडि बढ्नेछौँ है। मण्डलीमा किन छुटकारा अनि चंगाई आवश्यक छ है, त्यो कुरालाई हामीले मध्यनजर राख्नेछौँ। यहाँ वचनमा लेखिएको छ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिनुहुन्छ। आमेन। हेर्नुहोस् त, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। हेर्नुहोस् त, हाम्रो प्रभु कति असल हुनुहुन्छ, कति भलो हुनुहुन्छ। आज मानिसहरूले छुटकारा पाउनलाई अनि निको हुनलाई चाहिँ धेरै ठाउँमा खोजी हिँडिरहेका छन्, तर प्रभुको वचनमा भनिएको छ, निको पार्ने अनि टुक्रेका हृदयलाई, छ्याछ्या भएका हृदयलाई चाहिँ पट्टी बाँधिने काम चाहिँ परमेश्वरबाट मात्रै सम्भव छ। आज प्रभु येशू ख्रीष्टले बोलाइराख्नु भएको छ मण्डली परिवारलाई चाहिँ एउटा यो ठाउँ चाहिँ मण्डली चाहिँ चंगाई गर्ने अनि छुटकारा दिने मण्डली बनेको होस् भनिकन परमेश्वर चाहनुहुन्छ। आमेन। त्यस कारणले गर्दाखेरि प्रभुको वचनबाट हामीले थाहा गर्न सक्दछौँ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा पट्टी बाँधिदिनुहुन्छ। अनि त्यसरी नै हामी अर्को पद पनि हेर्नेछौँ, मत्तीको पुस्तक 11:28मा। यहाँ यसरी लेखिएको छ, हे सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिनेछु। आमेन। स्वयं प्रभु येशू ख्रीष्टले चाहिँ आह्वान गरिराख्नु भएको छ, हे सबै थाकेका र बोझले दाबिएका हो, म कहाँ आऊ, म तिमीहरूलाई विश्राम दिन्छु, म तिमीहरूलाई निको पार्छु, म तिमीहरूलाई शान्त तुल्याउँछु है। प्रभुको वचनमा यसरी भनिएको छ। किनभने आज धेरै कुराले मान्छे थाकेका छन्, धेरै कुराले मानिसहरू चाहिँ बोझले थिचेको छ, हैन, बोझले दबिएको छ। अनि आफ्नो कोसिस, आफ्नो प्रयासले चाहिँ मानिसले कसरी हुन्छ त्यसबाट हल गर्नलाई, त्यसबाट माथि निस्कनलाई कोसिस गरिरहेका छन्, तर सम्भव भइरहेको छैन। किनभने त्यो ठाउँमा चाहिँ प्रभु येशू ख्रीष्टले मात्रै त्यो काम गर्नुहुन्छ। प्रभु येशू ख्रीष्टले मात्रै त्यो काम गर्नुहुन्छ। त्यस कारणले गर्दाखेरि पनि हाम्रो भरोसा, हाम्रो समर्पणता, हाम्रो सबै थोक चाहिँ प्रभुको हातमा हामीले समर्पण गर्नुपर्दछ। हामीलाई मण्डलीलाई चुनौती आएको थियो, होइन, एक डेढ महिना अगाडि हिमांशु बाबु जब बिरामी हुनुभयो, अनि साँच्चै नै हामी सबैजना प्रार्थना नगर्नेहरू पनि प्रार्थना गर्न थाले है। त्यति मात्र होइन, परमेश्वरको प्रेम मलाई जहाँसम्म लाग्छ सायद कम्ती नै त्यस्तो मण्डली होला जसरी सबैजना गएर भेट्ने अनि प्रार्थना गर्ने अनि समय बिताउने कामहरू हामीले गर्न सक्यौँ। किनभने परमेश्वरको प्रेम चाहिँ हाम्रो मण्डलीमा प्रकट भएको छ। प्रभुलाई महिमा होस् है। किनभने हामी कतिवटा ठुल्ठुलो मण्डलीका कोही बिरामी भयो भने त्यसरी भेट्नलाई गएको बिरलै छ भनेर भन्नु।
सुनेका छौँ। तर हाम्रो मण्डलीलाई चाहिँ त्यो कुरामा परमेश्वरको प्रेममा रहेर अनि हामी गएर प्रार्थना गर्ने कुराहरू हामीले गर्न सक्यौँ। त्यो चाहिँ प्रभुले हामीलाई सिकाउनु भएको कुरा हो। अघि डिकन भाइले पनि भनिसक्नु भएको छ है, किनभने प्रभुको प्रेम, प्रभुको अनुग्रह हाम्रो जीवनमा भएको कारणले गर्दाखेरि आज हामी एकअर्कालाई त्यो प्रेम बाँड्दछौँ, एकअर्कासँग भेट्छौँ अनि प्रार्थना गर्दछौँ। किनभने प्रभुले सिकाउनु भएको कुरा नै त्यही हो है, त्यहाँनिर सिकाउनु भएको कुरा नै त्यही हो। थाकेका र बोझले दाबिएकाहरूलाई चाहिँ विश्राम दिन आवश्यक छ अनि त्यो विश्राम चाहिँ ख्रीष्ट येशूद्वारा छ। अनि त्यो कुरा चाहिँ जोहरूले प्रभुलाई चिनेका छन्, विश्वास गरेका छन्, उनीहरूले त्यो आज्ञाकारिताको जीवन जिउन आवश्यक छ। अनि त्यसले गर्दाखेरि यहाँ बताएको छ। हामी अर्को खण्ड पनि हेर्नेछौँ। यहाँ बताएको छ भजन सङ्ग्रह 107 को, भजन सङ्ग्रह 107 को हामी 20 पनि हेर्नेछौँ। त्यहाँ बताएको छ, उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नु भएर तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। आमेन। हेर्नुहोस् त, उहाँले आफ्नो वचन पठाउनु भएर तिनीहरूलाई निको पार्नुभयो र तिनीहरूलाई मृत्युको खाडलबाट उकास्नुभयो। आज साँच्चै नै न त बलले न शक्तिले, तर परमप्रभुको आत्माले भने चाहिँ परमेश्वरको वचनले चाहिँ निको पार्दछ। मानिसका कुराहरूले होइन, होइन ज्ञानी बुद्धिमानीबाट होइन, तर हो परमेश्वरले ज्ञान बुद्धि दिनुभएर डक्टर नर्सहरू बनाउनु भएको छ, वैज्ञानिकहरू बनाउनु भएको छ। तर उहाँले गरिसक्नु भएपछि अन्तिममा हामीले गर्ने काम गरिसक्यौँ, अब उपरवालेको हात भन्नुहुन्छ। उपरवालेको, अब उपरवालेको हात उहाँले के गर्नुहुन्छ हामी केही जान्दैनौँ। किनभने जब हिमांशु बाबु बिरामी भइराख्नु भएको थियो त्यो बेला चाहिँ झन् उत्साह सान्त्वना दिनुपर्ने बेलामा उहाँको बाबा मम्मीलाई चाहिँ डक्टरहरूले एकदम गाह्रो छ, अप्ठ्यारो छ, हामी केही भन्न सक्दैनौँ, अब तयारी हुनुहोस् भन्दा के हुन्छ? त्यहाँ सान्त्वनाको वचनहरू आउनुपर्ने होइन, उत्साह दिनुपर्ने बेलामा झन् निराशा बनाउने, अब के हुन्छ थाहा छैन, हाम्रो काम गरिसकेका छौँ, तयारी हुनुहोस् भन्दाखेरि कस्तो हुन्छ स्थिति? तर परमप्रभु परमेश्वरलाई धन्यवाद होस्, उहाँको वचन पठाउनु भएर निको पार्नु भएको छ। आमेन। मण्डलीले प्रार्थना गर्नुभएछ, उहाँहरू आफै श्रीमान श्रीमती मिलेर प्रार्थना गर्नुभयो र हामी मण्डली परिवार मिलेर प्रार्थना गऱ्यौँ अनि साँच्चै नै परमप्रभुको वचनले काम त्यहाँ गर्यो अनि निको पार्नुभयो र मृत्युको खाडलबाट निकाल्नुभयो। हालेलुया। आज हाम्रो मण्डलीमा सानातिना घटनाहरू कतिवटा कुराहरू देख्दाखेरि तपाईँ र म अझै प्रभुमा समर्पित हुने समय आएको छ। तपाईँ र मेरो जीवनबाट प्रभुको आश्चर्य कर्महरू प्रकट हुन आवश्यक छ। आज निदाएका छौँ भने अब जागो हुन आवश्यक छ। हामी अझै प्रभुको निम्ति, प्रभुको सेवाको लागि, प्रभुको कामको लागि हामी अगाडि बढ्न प्रभुले घचघचाउनु भएको छ। अघि साक्षी बाँड्नु हुँदैखेरि एल्डर मिलले भनिराख्नु भएको थियो गुरुआमाले, किनभने राति कहिलेकाहीँ चट्ट उठाइयो भने त्यहाँ प्रभुको काम, प्रभुको प्रशंसा गर्नलाई, प्रभु प्रार्थना गर्नलाई, कुनै व्यक्तिहरूलाई हामीले देख्यौँ भने व्यक्तिहरूको लागि प्रार्थना गर्नको लागि चाहिँ प्रभुले खडा गर्नुहुन्छ। यदि हामीलाई राति निन्द्रा लागेन भने हामीले प्रार्थना गर्न सुरु गर्नुपर्दछ। प्रार्थना जब गर्न थाल्छौँ अनि विभिन्न व्यक्तिहरूलाई हामीलाई देखाउनुहुन्छ अनि उहाँहरूको लागि प्रार्थना जब गर्छौँ त्यहाँ समस्या पर्दाखेरि प्रभुले निको पार्नुहुन्छ। आमेन। मैले यो एकदमै भएको घटना, जब हामी बाइबल कलेज पढिरहेको थियौँ त्यहाँनिर एकजना लेक्चरर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो, म एक रात चाहिँ सुत्न कोसिस गर्छु, एकदम सुत्न सकिनँ, अनि के गरौँ कसो गरौँ, निन्द्रै लाग्दैन, के भयो भनेर झट्ट उहाँको साथीलाई सम्झना पवित्र आत्मा दिनुभयो। अनि झोडा टेकेर जब उहाँको लागि चाहिँ प्रार्थना गर्न थाल्नुभयो अनि साँच्चै नै प्रार्थना गरे, जब प्रार्थना गरिसकेपछि अनि उहाँले ढुक्कपन पनि आयो अनि त्यस पछाडि उहाँलाई निद्रा लाग्यो भनेर भन्नुभयो। अनि भोलिपल्ट गएर जाँदाखेरि साँच्चै त्यो समयमा, त्यो घटनामा, त्यो बेलामा, त्यो अवस्थामा चाहिँ उहाँको साथीलाई एकदमै गाह्रो अवस्थामा, सिकिस्त अवस्थामा बिरामी हुनुभएको रहेछ। तर उहाँलाई थाहा थिएन।
तर जब उहाँले प्रार्थना गर्नुभयो अनि उहाँ निको पनि हुनुभयो, उहाँलाई निन्द्रा पनि लाग्यो। हेर्नुहोस्, आमेन। आज त्यस कारणले गर्दा तपाईँ र म मण्डली परिवार जागो हुन आवश्यक छ। पवित्र आत्माले हामीलाई कसरी डोर्याउनुहुन्छ हामीले त्यो बुझ्न आवश्यक छ, खाँचो छ। यदि निन्द्रा लागेन भने तपाईँहरू हामी अरू कुरा हेरेर समय नबिताउँ, प्रार्थना गरौँ। जब प्रार्थना गर्छौँ अनि त्यहाँ पवित्र आत्माले हामीलाई देखाउनुहुन्छ कसलाई प्रार्थना गर्नुपर्छ। जब हामी गर्छौँ हामीलाई ढुक्कपन आउँछ अनि त्यहाँनिर परमेश्वरले काम पनि गर्नुहुन्छ। आमेन। हेर्नुहोस्, वचन पठाउनु भएर निको पार्नुभयो। परमेश्वरको वचनमा दाबी गर्ने कुराहरू आउँदछ। हामीलाई निन्द्रा लागेन भने अरू गेमतिर लाग्यौँ भने, अरू कुरा हेर्न थाल्यौँ भने हाम्रो समय बर्बाद, हाम्रो आत्मिक जीवन पनि नष्ट हुन्छ प्रियहरू। तर जब प्रार्थना गर्न थाल्छौँ, कसैको लागि प्रभुको नजिक हामी जान्छौँ अनि साँच्चै नै त्यहाँनिर परमेश्वरले शक्तिशाली रूपमा तपाईँ र मलाई चलाउनुहुन्छ उहाँको महिमाको लागि। वचनमा भनिएको छ। हामी अझै वचनमा हेर्न गइरहेको छौँ। यूहन्ना सुसमाचारको यूहन्ना 6 अध्यायको है, हामी सुसमाचारको यूहन्ना 4 अध्यायको 46बाट हामी हेर्नेछौँ। 46बाट हेर्नेछौँ। यहाँनिर यसरी लेखिएको छ, त्यसपछि उहाँ फेरि गालिलको काना नगरमा आउनुभयो, जहाँ उहाँले पानीलाई दाखमद्य बनाउनु भएको थियो। कपर्नहुममा एकजना उच्च अधिकारी थिए जसको छोरो बिरामी थियो। येशू यहुदियाबाट गालिलमा आउनुभएको र छ भन्ने सुनेर तिनी उहाँ कहाँ गए अनि तिनको छोरालाई आएर निको पारिदिनु भनी उहाँलाई बिन्ती गरे, किनकि तिनको छोरो मर्नै आँटेको थियो। येशूले तिनलाई भन्नुभयो, तिमीहरू चिन्ह र अचम्मका कामहरू नदेखेसम्म कुनै रीतिले विश्वास गर्दैनौ। आमेन। आज हामी मण्डली परिवारमा आउनेहरू त्यत्तिकै आएको छैन प्रियहरू। कसैको के बिरामी थियो, कसैको के समस्या थियो, हरेक कुराहरूबाट परमेश्वरले चिन्ह दिनुभयो, छुटकारा दिनुभयो। अनि त्यसपछि चाहिँ हामी मण्डली आउन थालेको छौँ। हाम्रो घर परिवारका सदस्यहरू कोही न कोही डरलाग्दो अवस्था परिस्थितिबाट परमेश्वरले छुटकारा दिनुभएको कारणले गर्दाखेरि अनि हामी मण्डली धाउन थालेका छौँ। त्यसै कारण यहाँ प्रभुले भन्नुभएको छ, तिमीहरू चिन्ह र अचम्मका कामहरू नदेखेसम्म कुनै रीतिले विश्वास गर्दैनौ। हेर्नुहोस् त, हाम्रो अल्पविश्वासी, हामी विश्वासमा कमजोरी हुनेहरू, हामीले चिन्ह र आश्चर्यकर्म नदेखे तापनि प्रभुलाई विश्वास गर्नुपर्ने हो, हैन? तर हामीलाई चिन्ह चाहिन्छ अनि आश्चर्यकर्म देखिनुपर्छ, त्यस पछाडि मात्रै हामीले विश्वास गर्दो रहेछौँ। किनभने स्वयं प्रभुले नै मानिसको हृदय कस्तो छ भन्ने उहाँलाई थाहा भएको कारणले गर्दाखेरि अनि त्यो कुरा चाहिँ यहाँनिर बताउनु भएको छ। एकजना व्यक्तिको छोरो मर्ने आँटेको थियो अनि त्यहाँनिर आए, प्रभु आउँदै हुनुहुन्छ भन्ने कुरा थाहा पाएपछि प्रभुलाई भेट्न आए अनि उसले अनुरोध गरे। अनि ती उच्च अधिकारीले उहाँले, हजुर मेरो छोरा मर्नुभन्दा अघि नै आइदिनुहोस् भनेर भनेको छ उच्च अधिकारीले है। अनि येशूले तिनलाई भन्नुभयो, जाऊ तिम्रो छोरो बाँच्नेछ। येशूले तिनलाई भन्नुभएको वचन ती मानिसले विश्वास गरेर आफ्नो बाटो लागे। 50मा यो भनेको छ है। येशूले तिनलाई भन्नुभयो, जाऊ तिम्रो छोरो बाँच्नेछ। येशूले तिनलाई भन्नुभएको वचन ती मानिसले विश्वास गरे र आफ्नो बाटो लागे। आमेन। आज त्यस्तो खालको विश्वास घरमा पनि पुगेको छैन, बाटैमा है, जाऊ तिमी, तिम्रो छोरा चाहिँ बाँच्नेछ भनेर प्रभुले भन्नुभयो। प्रभुलाई जबरजस्ती लिएर चाहिँ जान चाहेनन्। अनि के भनेको छ भने तल 51मा, अनि तिनी जाँदै गर्दा बाटोमा तिनका चाकरहरूले तिनलाई भेटेर तिनको छोरो बाँच्यो भनी तिनलाई बताए। कुन घडीमा देखि चाहिँ त्यसलाई सन्चो हुन लाग्यो भनी तिनले तिनीहरूलाई सोद्धा तिनीहरूले भने, हिजो दिउँसो 1 बजेदेखि ज्वरोले तिनलाई छाड्यो। 53, येशूले तिनलाई तिम्रो छोरो बाँच्नेछ भन्नुभएको घडीदेखि नै हो रहेछ भनी बाबुले थाहा पाए अनि तिनी आफैले र तिनका सारा परिवारले विश्वास गरे। आमेन। हेर्नुहोस् त, जुन घडीमा त्यो अधिकारीलाई भन्नुभएको थियो तिम्रो छोरा बाँच्नेछ, तिमी घर जाऊ भनेर भने, त्यही बेला पछि जाँच्दाखेरि त्यही बेला चाहिँ त्यो छोरो निको भएको कुरो चाहिँ यहाँ थाहा गर्न सक्यौँ। र त्यो छोरो निको भएको कारणले त्यो घराना परिवारले नै प्रभुलाई विश्वास गर्यो। आमेन। प्रभु त्यस्तो परमेश्वर हुनुहुन्छ। अहिले पनि वर्तमान अवस्थामा अहिले यसै घडी पनि तपाईँ र मेरो जीवनमा काम गर्नुहुन्छ। हिजो आज सधैँभरि एक समान हुने परमेश्वर हुनुहुन्छ। हिजो आज अनि भोलि एक समान हुने परमेश्वर हुनुहुन्छ। येशू प्रभु चाहिँ त्यस्तो परमेश्वर हुनुहुन्छ। हिजो हुनुहुन्थ्यो, आज हुनुहुन्छ, भोलि पनि हुनुहुनेछ। अनि त्यो काम चाहिँ गरि नै राख्नुहुनेछ। यहाँनिर प्रभुले भन्नुभएको कुरालाई हामीले याद गर्नुपर्दछ। तिमीहरू चिन्ह र अचम्मका कामहरू नदेखेसम्म कुनै रीतिले विश्वास गर्दैन। हामीले चाहिँ चिन्ह र आश्चर्यकर्म नदेखे पनि प्रभुलाई विश्वास गर्नुपर्ने हो, तर हामीलाई चिन्ह र आश्चर्यकर्म चाहिन्छ। जब त्यो कुराहरू हामी देख्छौँ तब विश्वास अझै बढेर जान्छ। तर हामीले याद गर्नुपर्ने कुरा चाहिँ कतिपल्ट चाहिँ परमेश्वरले तपाईँ र मेरो जीवनमा जुन काम गर्नुहुन्छ अनि काम गरेको कुरा देखेर कतिलाई चाहिँ ईर्ष्या डाहा लाग्न सक्दछ। परमेश्वरले तपाईँ र मलाई विभिन्न वरदान दिनुभएको छ, विभिन्न वरदान दिनुभएको छ है। हामी मण्डली परिवारमा चाहिँ हामीले एकले अर्कालाई परमेश्वर दिनुभएको वरदानलाई चाहिँ परमेश्वरलाई धन्यवाद दिएर उहाँहरूलाई अझै उत्साहित बनाउनुपर्छ। तर कतिपल्ट चाहिँ तपाईँ र ममा जुन वरदानहरू हामीले परमेश्वरमा चलाउँदछौँ परमेश्वरको महिमाको लागि, त्यो वरदान देख्दा चाहिँ कतिपल्ट हामीलाई डाह लाग्छ, ओहो फल्नालाई चाहिँ यसरी चलाउनुहुन्छ, मलाई चाहिँ छैन, किन यस्तो भएको भन्ने खालको चाहिँ विचारहरू हामीमा आउन सक्छ। तर प्रार्थना गर्नुपर्ने हामीले चाहिँ परमेश्वरलाई धन्यवाद होस्, फल्ना व्यक्तिलाई तपाईँले यो वरदानमा चलाउनु भएको छ, यसबाट धेरै मानिसले प्रभुमा आशिष पाउन सकेको होस् भनेर प्रार्थना गर्नुपर्ने बेलामा चाहिँ फल्नालाई चाहिँ यसरी तपाईँले चलाउनु भएको छ, मलाई चाहिँ किन चलाउनु भएन भनेर गुनासो गर्नु नहुने रहेछ है। त्यो चाहिँ हामीले गन्तीको पुस्तक हेर्नुहोस् है, गन्तीको पुस्तकबाट हामीले हेर्न सक्दछौँ। 12 अध्याय सरस्वती हामीले 12 अध्यायको 1 पददेखि नै हामीले पढ्यौँ भने त्यहाँ थाहा गर्न सक्दछौँ मोसाप्रति हारुन र मिरियमको चाहिँ विरोध भनेर भनिएको छ। यहाँ के भनेको छ भने पद सरर पढ्छु है। मोसाकी कुशी पत्नीको कारणले मिरियम र हारुन मोसाको विरुद्धमा बोल्न लागे, किनभने तिनले कुशी पत्नी ल्याएका थिए। तिनीहरूले भने, के परमप्रभुले केवल मोसाद्वारा मात्र कुरा गर्नुभएको छ र? के उहाँले हामीद्वारा पनि कुरा गर्नुभएको छैन र? अनि परमप्रभुले यो कुरा सुन्नुभयो। मोसा चाहिँ पृथ्वीभरिमा सबैभन्दा विनम्र व्यक्ति थिए। परमप्रभुले तुरुन्तै मोसा, हारुन र मिरियमलाई भन्नुभयो, तिमीहरू तिनैजना भेट हुने पालमा आओ। अनि तिनी तिनैजना आए। तब परमप्रभु बादलको खाँबोमा आई भेट हुने पालको ढोकामा उभिएर हारुन र मिरियमलाई बोलाउनु भयो। जब ती दुवै अघि आए तब उहाँले भन्नुभयो, अब मेरा कुरा सुन। जब तिमीहरूका बीचमा परमप्रभुको कुनै अगमवक्ता छ तब म त्यससँग दर्शनमा आफैलाई प्रकट गर्छु, त्यससँग सपनामा कुरा गर्छु। तर मेरा दास मोसासित त म त्यसो गर्दिनँ, त्यो त मेरा सबै घरानामा विश्वासी छ। त्यससँग म गुप्त रीतिले होइन तर आम्ने सामने प्रकट प्रष्टसँग कुरा गर्छु र मेरा स्वरूप त्यसले हेर्छ। यसै कारण मेरो दास मोसाको विरुद्धमा बोल्न तिमीहरूलाई किन डर लागेन? अनि तिनीहरूका विरुद्धमा परमप्रभुको क्रोध दन्क्यो र उहाँ त्यहाँबाट गइहाल्नुभयो। पालमा माथिबाट बादल फट्दा मिरियम कुष्ठरोग लागेर हिउँ जस्तै सेती भइसकेकी थिइन्। हारुनले मिरियमलाई हेर्दै तिनी कुष्ठरोगी भइसकेकी देखे। परमप्रभु हारूनले मोशालाई भने, मेरा प्रभु बिन्ती छ, हामीलाई मूर्खता गरेर पाप गरेका छौँ, तर यसको दण्ड हामीले भोग्नु नपरोस्। आमाको गर्भबाट निस्किँदै आधा कुहिएर मरिसकेको जस्तै यसलाई हुन नदिनुहोस्। तब मोशाले यसो भनेर परमप्रभुमा पुकारा गरे, हे परमप्रभु परमेश्वर, म आग्रहपूर्वक बिन्ती गर्दछु, त्यसलाई निको पारिदिनुहोस्। तब परमप्रभुले मोशालाई भन्नुभयो, त्यसको बुबाको त्यसको मुखबाट थुकिएको भए के त्यो 7 दिनसम्म सभामा पर्ने थिएन र? त्यसलाई 7 दिनसम्म छाउनी बाहिर थुनिराख, त्यसपछि मात्र त्यसलाई भित्र ल्याऊ। तब मरियम 7 दिनसम्म छाउनी बाहिर थुनी र मिरियमलाई भित्र नल्याउन्जेल मानिसहरू पनि अगाडि बढेनन्। आमेन। यहाँ हामी हेर्न सक्दछौँ, परमेश्वरको काम जब हुन्छ अनि त्यहाँनिर बिचमा कम्पिटिसनको भावना आउन सक्दछ। हामी होसियार हुनुपर्दछ। मण्डली परिवार, तपाईँ र मलाई जुन वरदान परमेश्वर दिनुभएको छ त्यो एकअर्काको लागि परमेश्वरको महिमाको निम्ति परमेश्वरले दिनुभएको, त्यो चाहिँ हामीले कम्पिटिसन गर्ने होइन, प्रतिस्पर्धा गर्ने। हामीलाई दिनुभएको दान वरदानलाई चाहिँ प्रतिस्पर्धाको रूपमा चलाउने होइन, तर त्यो चाहिँ परमेश्वरको महिमाको लागि हो भनेर बुझेर एकअर्काको लागि प्रार्थना गरिदिने हामी हुन आवश्यक छ। नत्र भने यहाँ मिरियमलाई समस्या भए जस्तै हामीलाई त्यस्तो नभए पनि अर्को विभिन्न प्रकारले हाम्रो जीवनमा आउन सक्दछ। प्रियहरू, हामीले गम्भीरतापूर्वक प्रभुको वचनलाई हामीले बुझ्नु पर्दछ अनि सोही अनुरूप व्यवहारमा उतार्नु पर्दछ। यहाँ हामी थाहा गर्न सक्दछौँ, यहाँनिर मोशाले किन यहाँ के भनिएको छ भने अर्ज बिन्ती प्रार्थना गरिदिनु भएको छ। अर्ज बिन्ती गर्ने हामी बन्नुपर्दछ। अरूले हाम्रो विरुद्धमा कुराकानी गरे तापनि हामी उहाँहरूको लागि भलाइ नै चिताउनु पर्दछ। प्रियहरू, मण्डली परिवार चाहिँ त्यस्तो हुनुपर्दछ। यहाँनिर हारून र मिरियमले चाहिँ मोशाको विरुद्धमा गनगनाए। परमेश्वर चाहिँ उसँग मात्र बोल्ने, हामीसँग चाहिँ नबोल्ने भन्ने खालको कुरा गरेछन्, होइन? तर स्वयं परमेश्वरले चाहिँ भन्नुभयो मोशालाई चाहिँ, किनभने उहाँलाई चाहिँ परमेश्वरले विशेष प्रकारले चुन्नुभएको छ। त्यस कारणले गर्दाखेरि उहाँ चाहिँ डाइरेक्ट आम्ने सामने परमेश्वरसँग कुराकानी गर्ने मौका पाउनुभयो। आज मानिसहरूमा मोशासँग जसरी परमेश्वर बोल्नुहुन्थ्यो त्यसरी कसैसँग बोल्नुहुन्न। अहिलेका अगमवक्ताहरू जति पनि छन्, यहाँनिर भनिएको छ सपना दर्शनमा है, दर्शनमा प्रकट गर्ने अनि सपनामा गर्ने 6 पदमा भनिएको छ। त्यो कुरो चाहिँ अहिलेको पुस्ताहरूमा हुन्छ। तर मोशालाई चाहिँ कति एउटा अहोभाग्य होइन, अब परमेश्वरको एउटा अनुग्रह पाएको व्यक्ति आम्ने सामने कुरा गर्ने मौका परमेश्वरले दिनुभयो। आज तपाईँ र मैले परमेश्वरसँग आम्ने सामने बसेर कुराकानी गर्नु पायौँ भने हामीलाई कस्तो हुन्थ्यो होला, होइन? तर त्यो मौका हामीले पाउँदैनौँ। हामीलाई चाहिँ परमेश्वरले दिन चाहनुभएको दर्शनबाट अथवा सपनाबाट मात्रै हामीसँग चाहिँ कुरा गर्नुहुन्छ, अरू आम परमेश्वरका सेवक सेविकाहरूलाई। तर मोशालाई चाहिँ आम्ने सामने नै कुराकानी गर्नलाई परमेश्वरले चुन्नुभएको थियो। कस्तो खुसीको कुरा होइन? परमेश्वरले मोशालाई कति नजिकसँग चिन्नुभएको रहेछ। अनि तर त्यहाँनिर गनगना आएको कारणले गर्दाखेरि अनि समस्यामा परे। अनि पछि गएर चाहिँ अर्जबिन्ती प्रार्थना 10 देखि 12 को 10 देखि 15 हामी हेऱ्यौँ भनेदेखि त्यहाँनिर मोशाले आफ्नो विरुद्धमा खडा हुनेलाई पनि क्षमा दिनुभएको छ। आज तपाईँ र मेरो क्षमा दिने हृदय हुनुपर्दछ। अरूको लागि पनि प्रार्थना गरिदिने हृदय हुनुपर्दछ। हाम्रो कुभलो चिताउनेलाई पनि हामी भलो चिताउने हामी बनिनुपर्छ। जब त्यसो गर्छौँ अनि परमेश्वरले हामीलाई उचाल्नुहुन्छ। आमेन। अनि मात्रै हामीलाई परमेश्वरले उचाल्नुहुन्छ। अघिको खण्डमा मैले भनेको चाहिँ त्यहाँ चाहिँ विश्वासको कुरा, प्रार्थनामा रहिरहने चाहिँ हामी बन्नुपर्छ। त्यो चाहिँ महत्त्वपूर्ण कुरा हो। मण्डली परिवारले हामीले सिक्ने कुरा चाहिँ त्यो हो है। हामीले चिन्ह नदेखे तापनि, हामीले आश्चर्य कर्म हाम्रो जीवनमा नदेखे पनि निरन्तर परमेश्वरमा रहिरहने, परमेश्वरको प्रतीक्षा गरिरहने चाहिँ हामी बन्न आवश्यक छ। अनि पश्चातापको अर्को हामी पहिलो राजा 13 अध्यायको 1 देखि 6 पद हामी हेर्नेछौँ। यहाँ चाहिँ पश्चाताप गर्न आवश्यक छ। पश्चाताप गरेपछि मात्रै परमेश्वरले छुटकारा दिनुहुन्छ है। हिलिङ, चंगाई र छुटकारा चाहिँ पश्चाताप खाँचो छ। यहाँनिर बताएको छ, यहूदाबाट आएका परमेश्वरको जन शीर्षक छ। जसै यरोबाम वेदीको नजिक बलिदान चढाउन उभिरहेका थिए, तब परमेश्वरका एकजना परमप्रभुको वचन लिएर यहूदाबाट बेतेलमा आए। उनले परमप्रभुको वचनद्वारा त्यस वेदीको विरुद्धमा कराएर यसो भने, हे वेदी, वेदी, परमप्रभु यसो भन्नुहुन्छ, दाउदको घरानामा योशियाह नाउँ भएको एकजना छोरो जन्मनेछ, त्यसले यहाँ बलिदान चढाउने डाँडा डाँडामा का थानका पुजारीहरूलाई तँमाथि नै बलिदान चढाउनेछ र तँमाथि मानिसका हड्डी जलाइनेछन्। त्यही दिन परमेश्वरका जनले एउटा यस्तो चिन्ह दिए, परमप्रभुको घोषणा गर्नुभएको चिन्ह चाहिँ यही हो, वेदी दुई फ्याक गरी भत्कनेछ र त्यसमाथि भएको खरानी चाहिँ बाहिर खनाइनेछ। तब परमेश्वरका जनले बेथेलका वेदीको विरुद्धमा कराएर भनेका कुरा राजा यरोबामले सुने। तब तिनले वेदीबाट आफ्नो हात पसारेर भने, त्यसलाई पक्र। र उनीतिर पसारेको यरोबामको हात झट्टै सुकिहाल्यो र तिनले त्यो फेरि आफूतिर ल्याउन सकेनन्। परमप्रभुको वचनद्वारा परमेश्वरका जनले तिनको चिन्ह अनुसार वेदी पनि दुई फ्याक गरी भत्कियो र खरानी बाहिर खनाइयो। तब राजाले परमेश्वरका जनलाई भने, परमप्रभु तपाईँका परमेश्वरलाई मेरो हात फेरि जिउका तिउ पारिदिन अन्तर्विन्ती गरिदिनुहोस्। यसैले तिनले चाहे झैँ परमेश्वरका जनले परमप्रभुलाई अन्तर्विन्ती चढाएर राजाको हात अघि जस्तै जिउका तिउ भयो। आमेन। यहाँनिर यरोबाम राजा आफै म ठुलो हुँ भनेर चाहिँ परमेश्वरको कुरालाई त्यागेर अनि संसारका कुराहरू, मन्त्रतन्त्रहरू, धामी झाँक्री, हरेक त्यस्ता कुराहरूमा लागेर त्यहाँनिर परमेश्वरको विरुद्धमा काम गरिरहेको थियो। वेदी राखेर परमेश्वरको इच्छाअनुसार विपरीत काम गरिरहेको थियो र परमेश्वरको जन त्यहाँ आए। जब परमेश्वरको जनले भने, यो काम गलत हो, तपाईँले यो नगर्नुहोस्, यो गर्यो भने तपाईँलाई विनाश आउँछ भनेर उसले भनिरहेको बेलामा उसलाई समातेर त्यसलाई समात, त्यसलाई पक्री, त्यसलाई नाश गर भनेर भन्दा गर्दै जब हात बढाइरहेको थियो, त्यो हात नै सुकेर गयो। हालेलुया। परमेश्वरको विरुद्धमा परमेश्वरको जनले बोल्नुभएको कुरालाई त्यो रोक्नलाई, त्यो परमेश्वरका जनलाई नाश पार्नलाई उसले हात जब उठाएर पसारेको थियो, देखाएको थियो, त्यो हातै सुकेर गएको यहाँ हामी पाउँदछौँ। अनि पछि गएर उसले पश्चाताप गर्दछ अनि परमेश्वरको जनलाई भन्दछ, परमप्रभु तपाईँका परमेश्वरलाई मेरो हात फेरि जिउका तिउ पारिदिन अन्तर्विन्ती गरिदिनुहोस्। यसैले तिनले चाहे झैँ परमेश्वरको जनले परमप्रभुलाई अन्तर्विन्ती चढाए र राजाको हात अघिको जस्तै जिउको तिउ भयो। हालेलुया। आज परमेश्वरको विरुद्धमा कोहीले गर्न कोसिस गर्छ भने परमेश्वरले नै त्यसको प्रतिवाद गर्नुहुन्छ। तपाईँ र मैले केही गर्नु पर्दैन, केवल हामीले चाहिँ परमेश्वरमा रहेर परमेश्वरको निम्ति साक्षी हुनु चाहिँ आवश्यक छ। तर यदि परमेश्वरको विरुद्धमा हात औँला ठड्याउँछ भने त्यो औँला पनि सुक्ने रहेछ। आमेन। औँला सुक्ने छ, त्यहाँनिर परमेश्वरको वचनमा बताएको छ। अनि तुरुन्तै पश्चाताप गरेर तर परमेश्वरको जन सोझो उसको लागि प्रार्थना गरिदिए अनि त्यो यरोबाम निको भएको छ। आमेन। हाम्रो परमेश्वर निको पार्ने परमेश्वर हुनुहुन्छ। जब मानिस पश्चाताप गर्छ भने उसलाई चंगाई छ। पश्चाताप गर्दाखेरि चंगाई आउँछ है, चंगाई आउँछ। अनि त्यो कुरा चाहिँ हामीले प्रभुको वचनबाट थाहा गर्न सक्दछौँ।
अनि चङ्गाईको शक्ति चाहिँ परमेश्वरसँग रहन्छ। त्यो चाहिँ हामी उत्पत्तिको पुस्तक, अब मसँग धेरै छैन, म एकदमै छोटो गरेर जानेछु, सक्ने कोसिस गर्दैछु। 20 अध्याय है, 17 र 18। मुख्य चाहिँ म 17 र 18 पढ्नेछु, यहाँनिर पढिदिनेछु। तब अब्राहमले परमेश्वरसित प्रार्थना गरे र परमेश्वरले अबीमेलेक र तिनकी पत्नी र तिनका कमारीहरूलाई निको पारिदिनु भयो र तिनीहरूले फेरि जन्मन सकुन्, किनभने अब्राहमकी पत्नी साराको कारणले गर्दा परमेश्वरले अबीमेलेकको घरका जम्मैको कोख बन्द गरिदिनु भएको थियो। आमेन। यो चाहिँ हामीले पढ्यौँ भने यो खण्ड चाहिँ माथिदेखि पढ्दै गयौँ भनेदेखि अब हामीले के थाहा गर्न सक्दछौँ भने अब्राहम र सारा चाहिँ उहाँहरू चाहिँ यात्रा गर्दै नयाँ ठाउँमा नेगेब भन्ने ठाउँमा चाहिँ पुग्दछ। यहाँ बताएको छ। त्यहाँबाट अब्राहम नेगेबतिर गएर कादेश र सुरको बिचमा बस्न लागे। तिनी गएर देशमा बसोबास गरे। त्यहाँ अब्राहमले आफ्नी पत्नी साराको बारेमा भने, तिनी त मेरी बहिनी हुन्। तब गरारका राजा अबीमेलेकले सारालाई झिकाएर लगे। तर राति सपनामा अबीमेलेक कहाँ आएर परमेश्वरले भन्नुभयो, हेर, त्यस स्त्रीलाई झिकाएर ल्याएको हुनाले तँ मरे जस्तै छस्, किनभने त्यो अर्काकी पत्नी हो। अबीमेलेक अहिलेसम्म साराको नजिक गएका थिएनन्। यसकारण उनले भने, हे परमप्रभु, के तपाईँ निर्दोष जातिलाई मार्नुहुन्छ? तिनी मेरी बहिनी हुन् भनी त्यस मानिस आफैले मलाई भनेको थिएन र? र त्यस स्त्रीले पनि तिनी मेरा दाजु हुन् भनी भनेकी थिएनन् र? मैले त यो काम आफ्नो शुद्ध विवेक र निर्दोष हातले नै गरेको हुँ। तब परमेश्वरले उनलाई सपनामा भन्नुभयो, हो, मलाई यो कुरा थाहा छ कि तेरो शुद्ध विवेकले यो तैँले गरेको होस्। मेरो विरुद्धको पापबाट तँलाई जोगाउनको पनि म नै हुँ। यसैले मैले तँलाई त्यसबाट छुन दिइनँ। अब यस मानिसकी पत्नी फर्काइदे, किनभने त्यो एक अगमवक्ता हो। त्यसले तेरो निम्ति प्रार्थना गरिदिनेछ र तँ बाँच्नेछस् र त्यसबाट फर्काइदिनस् भने यो याद राख कि तँ र तँसँग भएका सबै निश्चय नै मर्नेछन्। अबीमेलेक सबेरै उठेर आफ्ना सबै अधिकारीहरूलाई बोलाएर यी सब कुरा बताइदिए र ती मानिसहरू साह्रै डराए। तब अबीमेलेकले अब्राहमलाई बोलाएर भने, तपाईँले हामीलाई के गर्नुभयो? मैले तपाईँको के बिगार गरेको थिएँ र तपाईँले म र मेरा राज्यमा यति ठुलो दोष लाउनुभयो? तपाईँले मसित गर्नु नहुने काम गर्नुभयो। अबीमेलेकले फेरि अब्राहमलाई भने, के सम्झेर तपाईँले मसित यस्तो काम गर्नुभयो? अब्राहमले भने, किनभने मैले त सोचेको थिएँ यस ठाउँमा परमेश्वरको डर कसैलाई छैन र मानिसहरूले मलाई मेरी पत्नीको कारण मार्नेछन्। यो कुरो सत्य पनि हो कि तिनी मेरी बहिनी हुन्, तिनी मेरा पिताकी छोरी हुन्, तर मेरी आमाकी होइनन् र तिनी मेरी पत्नी भइन्। अनि जब परमेश्वरले मलाई आफ्ना पिताको घर छोडेर परदेशी भएर यताउति घुमिहिँड्ने तुल्याउनु भयो, तब मैले सारालाई भनेको थिएँ, दया गरेर तिमीले मेरो विषयमा यिनी मेरा दाजु हुन् भन्नु है। तब अबीमेलेकले भेडा बाख्रा, गाई गोरु, कमरा कमरी ल्याएर अब्राहमलाई दिए र तिनकी पत्नी सारालाई पनि फिर्ता गरिदिए। अनि अबीमेलेकले भने, हेर्नुहोस्, मेरो देश तपाईँकै सामुन्ने छ, तपाईँलाई जहाँ मन लाग्छ त्यहीँ बस्नुहोस्। आमेन। हेर्नुहोस्, परदेश जाँदा, विदेश जाँदा चाहिँ श्रीमान श्रीमती पनि कहिलेकाहीँ चाहिँ दाजु बहिनी भन्नुपर्ने स्थिति आउँदो रहेछ। अब राम्री सुन्दरी अब श्रीमती छ भने चाहिँ अब श्रीमान भन्दाखेरि त्यसलाई चाहिँ अब मार्छ भन्ने डर भएर यो कुरो चाहिँ अब्राहमले भनेको रहेछ, हामीले सुन्यौँ नि होइन। त्यसै कारणले अब अबीमेलेकले चाहिँ उसले बहिनी भनेपछि त अब बहिनी त मागेर बिहे गर्न मिल्छ नि भन्ने सोचेर उसले लगेको रहेछ।
होइन? तर सपनामा परमेश्वरले देखाउनु भयो, यो के गरेको, त्यो त अर्काको श्रीमती हो। जब त्यो कुरो भनेपछि ऊ डराउँछ अनि सबैलाई बताएर, अनि तपाईँले यो के गर्नुभएको, तपाईँले आफैले बहिनी भन्नुभएको होइन, सम्बन्धको आशा झन् म त अब सायद भनेर जेठान बनाउँछु भनेर सोचेको थिएँ, तर तपाईँको आफ्नै पो श्रीमती रहेछ त भन्ने कुरा त्यहाँ भयो होला वार्तालाप, होइन? अनि मलाई चाहिँ कस्तो लाग्यो भने यो नयाँ ठाउँमा परमेश्वरको डर मान्ने व्यक्तिहरू यहाँ कोही पनि छैन होला भन्ने लागेर चाहिँ मैले यो कुरा गरेको थिएँ, तर परमेश्वरको डर मान्ने व्यक्ति तपाईँहरू पनि हुनुहुँदो रहेछ भनेर चाहिँ अब्राहमले भन्दछ। अनि यहाँनिर हामीले थाहा गर्न सक्दछौँ है, यो घटनाबाट के बुझ्न सक्दछौँ भनेदेखि परमप्रभु परमेश्वरले चाहिँ त्यहाँनिर परमेश्वरसँगको चङ्गाई र को शक्ति, छुटकाराको शक्ति चाहिँ परमप्रभु परमेश्वरमा छ। के भयो थाहा छ? त्यो भएपछि चाहिँ अबीमेलेकको सबै सन्तान, त्यहाँको दिदीबहिनीहरू सबैजना चाहिँ कोख चाहिँ बन्द गरिदिनु भएको थियो परमेश्वरले। तर जब अब्राहमले प्रार्थना गर्थे त्यस पछाडि चाहिँ उनीहरूको सन्तानमा त्यो कोख बच्चा जन्माउने कुरो चाहिँ त्यहाँ खुलेको छ। त्यस कारणले गर्दाखेरि परमेश्वरको वचनबाट हामीले थाहा गर्न सक्दछौँ कि परमेश्वरको वचनमा चाहिँ शक्ति छ अनि त्यो परमेश्वरको वचनबाट चङ्गाइ आउँदछ र परमेश्वरमा सही हुनु चाहिँ आवश्यक छ, ठिक हुन चाहिँ आवश्यक छ। यदि ठिक भएन भने चाहिँ हामी समस्यामा पर्ने रहेछौँ है। यो घटनाहरू हामीले बुझ्न सक्दछौँ। प्रभुले होइन, हामीले अन्तर्विन्ती प्रार्थना गरिदिन सक्छौँ अनि पश्चाताप गरेर परमेश्वरको चङ्गाई र छुटकारा पाउन सक्दछौँ। विश्वास गरेर हामी परमेश्वरको छुटकारा र चङ्गाई पाउँदछौँ। अनि त्यसरी नै परमेश्वरको वचनद्वारा, परमेश्वरको वचनलाई दाबी गरेर हामी छुटकारा र चङ्गाई पाउन सक्दछौँ है। परमेश्वरको वचनलाई दाबी गरेर हामीले छुटकारा अनि चङ्गाई पाउँदछौँ। अनि त्यसरी नै परमेश्वरको वचनलाई चाहिँ हामीले हाम्रो जीवनमा लिएर स्वीकार गरेर हामी परमेश्वरको शक्तिशाली काम हाम्रो जीवनमा देख्न सक्दछौँ होइन। मिरियम र हारुनले मोशाको विरुद्धमा गनगनाएको कारणले गर्दाखेरि बिरामी भएको थियो अनि उसको लागि अर्जबिन्ती प्रार्थना गरियो, त्यहाँनिर परमेश्वरले छुटकारा दिनुभयो। आज परमेश्वरको वचनमा बताएको छ, हे बोझले दाबेको लादेका हो, म कहाँ हो, म तिमीहरूलाई विश्राम दिनेछु। प्रभु येशूले चाहिँ विश्राम हामीलाई दिन चाहनुहुन्छ अनि त्यो विश्राम चाहिँ सदाको लागि हुनेछ। आमेन, सदाको लागि हुनेछ। त्यो विश्रामले हामीलाई छुटकारा, जय परमेश्वरले दिनुहुन्छ। अनि त्यसले गर्दाखेरि हामी निरन्तर प्रभुको महिमाको लागि, प्रभुको साक्षीको लागि रहिरहनको लागि अनि हामी निरन्तर प्रभुमा अगाडि बढ्दै रहनु चाहिँ त्यसको विकल्पहरू केही छैन, त्यसको विकल्प केही छैन। त्यसै कारणले अन्तिममा हामीले याद गर्न सक्दछौँ, उहाँले टुक्रिएको हृदय भएकाहरूलाई निको पार्नुहुन्छ र तिनीहरूका चोटहरूमा मलमपट्टि बाँधिदिनुहुन्छ। आमेन। हुन्छ, आउनुहोस् हामी सबैजना मिलेर प्रार्थना गर्नेछौँ।